साथीहरू, बाटो खुलिसकेको छ। बाटो खुलिसकेपछि हाम्रो यात्रा फेरि निरन्तर अगाडि बढ्दैछ। यहीँनिर गाडी रोकेको थियौँ यो रुकुम जिल्ला र जाजरकोट जिल्लाको सिमानामा। अब हामी जाँदैछौँ रुकुमको राडी बजार। यानि यो बाटो बन्द भएको ठाउँमा के कस्तो बनेको छ। अब उताबाट आउने गाडीहरू आए र यहाँ रोकिएका गाडीहरू पनि सबै गइसकेका छन्। हामी चाहिँ थोरै कामले गर्दाखेरि ढिला भयौँ, अलि लास्टमा जाँदैछौँ। हेरौँ बाटो के कस्तो छ अब।
सरासर आयो भने रोकिन्छ नि गाडी फेरि। खुट्टा च्याप्पेला पछाडि यिनको। ए पछाडि। हो। है, यो पछाडि। भाले गाडी चिनिने भयो अब। अनि टेलर पछि यो छ त, अनि फेरि कसरी लाउने गाडी? साइडै छैन यहाँनिर। ल फेरि एक लट। तान्यो तान्यो। जिप हो जिप गयो यार।
गाडी बापै लर्केको। तिलक दाइ गइहाल्नु तपाईँ, आइहाल्छ क्या अब यो गाडी त यति माथि आइछ। ल आयो आयो आयो, अब त ओडै नलगाएर पनि आउँछ।
साथीहरू, हाम्रो हिजो जुन बाटो ब्लक भएको थियो त्यो बाटो खुलिसकेपछि हामी ननस्टप हिँडेका थियौँ। अनि बाटोमा के कस्तो खालको बिग्रेको थियो, गाह्रो साह्रो सबै कुरा मैले तपाईँलाई देखाएँ। र हामी अब यात्राको अन्तिम होइन, जहाँ चाहिँ हामीले सामान खाली गर्नुपर्ने थियो, राडी बजार पुग्नुभन्दा अलिकति यता नै। अब राडी बजार चाहिँ त्यो कोरोना भाइरसको कारणले बन्द गरेको छ अरे, सिल गरेको छ अरे। त्यसैले पुलिसले चाहिँ अब यहीँनिर नै गाडी रोक्ने, रारीमा त्यहाँ राडी बजारमा चाहिँ गाडी छिर्न नदिने भन्ने तरिकाले यहाँनिर गाडी रोकेको छ। अनि हामीभन्दा पछाडि अरू दुईवटा गाडीहरू पनि छ। अहिले सबैजना यहीँ रोकिरहेको छ। अब हेरौँ, यात्रा यस्तै छ, रोकिँदै हिँड्दै रोकिँदै हिँड्दै फेरि पानी पर्ला जस्तो भइरहेको छ। र अनि यहाँ एकदमै रमणीय मौसम तपाईँले देख्न सक्नुहुन्छ। यो पछाडि वरिपरि हरियाली अनि त्यसपछि एकदम कुहिरो लागेको बादल देख्न सक्नुहुन्छ। ऊ त्यहाँ एकदम चिसो रमणीय ठाउँमा आएर रोकिएका छौँ। तर यतातिर आज यहीँ बस्न पऱ्यो भने चाहिँ अब खाना बस्नको लागि यहाँ होटेलहरूको सुविधा छैन, हामीले गाडीमा आफै बनाएर खानुपर्ने अवस्था छ। तिलक दाइ, कस्तो लागिरहेको छ? खाना बनाएर खान सकिन्छ त आज?
खानै बनाएर खान नसकेको त सिद्धि हो नि।
सब छ सामान?
सामान छ।